11औं महानगरीय प्रहरी दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रहरी महानिरीक्षक अर्यालले महानगरीय प्रहरीको स्थापना भएको 11 वर्षसम्म पनि अर्धन्यायिक अधिकार प्राप्त नहुनु दुःखद भएको बताउनुभयो। उहाँले पछिल्लो समय प्रहरी संगठनलाई बदनाम गर्न केही शक्ति लागि परेकोले सजग रहन सबैलाई आग्रह गर्नुभयो।
प्रहरी संगठनलाई कमजोर र बदनाम गर्ने दुष्प्रयासहरू, दुष्प्रचारहरू भइरहेको तर्फ पनि म यस अवसरमा यहाँ ठुलो सङ्ख्यामा प्रहरी अर्पी जवानहरू उपस्थित हुनुहुन्छ, यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु र कुनै पनि प्रकारको दुष्प्रचारहरूको पछि नलागेर दृढताका साथ प्रहरी काम कारबाहीहरू अगाडि बढाउन हुन म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु।
महानिरीक्षक अर्यालले प्रविधिको विकासले नयाँ नयाँ अपराधको शैली बढिरहेकोले काठमाडौँलाई सुरक्षित सहर बनाउनतर्फ विशेष ध्यान दिन सबै प्रहरीलाई निर्देशन दिनुभयो।
यो काठमाडौँको सुरक्षा व्यवस्थापनले मुलुकको अन्त गरिने सुरक्षा व्यवस्थापनको नमुनाको रूपमा काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्थापन देखिनुपर्छ जस्तो मलाई लाग्छ। काठमाडौँ उपत्यकालाई सुरक्षित बनाऊ, सेफर भ्याली को अवधारणादेखि हामीले धेरै प्रयासहरू प्रहरी सङ्गठनले गरिरहेको छ। तर मलाई लाग्छ यो महानगरीय प्रहरीका कानुनहरू, महानगरीय प्रहरीले प्रयोग गर्ने प्रविधि, यसमा स्रोत साधन लगायतका दक्ष जनशक्तिहरूको आपूर्तिले मात्र काठमाडौँ उपत्यकालाई सुरक्षित बनाउन सक्छ।
समारोहमा उत्कृष्ट अपराध अनुसन्धान बापत महानगरीय अपराध महाशाखाका एसएसपी सर्वेन्द्र खनाल र उत्कृष्ट कार्यबाट काठमाडौँ प्रहरी परिसरका एसएसपी विक्रम सिंह थापालाई सम्मान गरिएको थियो।